यहाँलाई सर्वप्रथम त हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ र तपाईँहरूले यहाँनिर जुन एउटा धर्म एउटा आस्थालाई लिएर चाहिँ एउटा कार्यक्रम सम्पन्न गरिराख्नु भएको छ, विशेष यो कार्यक्रम के कस्तो प्रकारको थियो र को कसलाई चाहिँ तपाईँहरूले विशेष यो कार्यक्रममा आमन्त्रित गर्नुभएको छ, यो अलिकति बताइदिनुहोस्।
सम्पूर्णमा हर हर महादेव। म माँ युनिक धामको संस्थापक श्री श्री महन्त योगीराज सर्वप्रथम हजुरहरू च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालुहरूलाई म आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु अनि साथै दार्जिलिङ च्यानललाई पनि हाम्रो यस कार्यक्रम विषयमा हजुरहरूले अघि राखिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी यस साल हाम्रो 2025 को यो एउटा गौरवशाली साल रहेको छ, हाम्रो माँ युनिक धामको ऐतिहासिक साल रहेको छ। यस साल हामीले हाम्रो मन्दिरको 25वां रजत जयन्ती सिल्भर जुब्ली मनाउन गइरहेका छौँ। अनि यही रजत जयन्तीको शुभ उपलक्ष्यमा पहाडमा महालक्ष्मी सिद्धि यज्ञ प्रथमचोटि हामीले एउटा ऐतिहासिक यज्ञ गर्न ठानेका छौँ। विशेष गरी हामी सम्पूर्णलाई नै विधिवत थाहा नै छ, पहाडमा अहिले धेरै जग्गा रोजगार भयो, व्यवसायको थप अलिकति भए तापनि हामीले देख्छौँ कतिपय आर्थिक अवस्था धेरै धेरै कम भएको छ। अनि त्यही हिसाबले हामीले सम्पूर्ण मन्दिर समिति सोच्यौँ कि पहाडमा महालक्ष्मीको आवाहन हुनु धेरै धेरै अनिवार्य छ। अनि त्यसै कारणवश हामीले चाहिँ यो कार्यक्रम विशेष गरी चाहिँ महालक्ष्मी सिद्धि यज्ञ गरेर पहाड दार्जिलिङमा महालक्ष्मी भगवतीलाई चाहिँ आवाहन गर्ने हामीले विशेष गरी 3 दिवसीय कार्यक्रम रहेको छ। 7, 8 अनि 9 हामीले GDNS गोदुनिस ग्राउन्ड त्यसमा नै हामीले 3 दिवसीयको यो भव्य अनि दिव्य अनुष्ठान राखेका छौँ। प्रथम दिनको दिन हामीले विशेष गरी हाम्रा गुरुजनहरूलाई निम्त्याएर एउटा भव्य 108 कलश यात्रा हाम्रो यहीँ गोदुनिस GDNS ग्राउन्डदेखिको महाकाल परिसरसम्म हामीले कलश यात्रा गर्नेछौँ। त्यसदेखि उपरान्त हाम्रो दोपहरको समयमा चाहिँ हामीले अग्नि प्रज्वलित गरी महालक्ष्मी देवीलाई आवाहन गर्ने अनि 3 दिनको अनुष्ठान अनि 3 दिनको महायज्ञ हामी सुआरम्भ गर्नेछौँ। अनि त्यसरी नै दोस्रो दिनको दिन हामीले विशेष गरी जति पनि हामीले निम्ताएका सन्त महात्मा देश विदेशबाट आउनुभएका सन्त महात्माहरू छन्, उहाँहरूलाई सम्मानको कार्यक्रम हामीले यहीँ GDNS auditorium हलमा हामीले राखेका छौँ। अनि तेस्रो दिनको दिन चाहिँ पूर्ण आहुति गरेर हामीले 51 जना अन्डर प्रिभिलेज बच्चाहरूलाई जसको अब आर्थिक अवस्था त्यस्तो सही छैन, उहाँहरूलाई हामी कुमारी पूजन गरेर 51वटा गुन्यु चोली, जो चाहिँ हाम्रो पहाडको एउटा महत्त्वपूर्ण एउटा संस्कृति छ भनिन्छ, हामीले गुन्यु चोली चाहिँ पूजा गरेर मात्रै दिन पर्छ भन्ने चलन छ। त्यो चाहिँ हाम्रा बालिकाहरूलाई 51वटा गुन्यु चोली चाहिँ हाम्रा बम्बईबाट आउनुभएकी सेलिब्रिटी गेस्ट, सायद उहाँलाई कुनै परिचयको आवश्यकता छैन, हाम्रा दिपा नारायण झा जो पहाडकी एउटा गौरवशाली छोरी हुनुहुन्छ, हाम्रा उदित नारायणजीकी धर्मपत्नी, उहाँको करकमल अथवा उहाँको बाहुलीबाट चाहिँ हामीले त्यो 51वटा गुन्यु चोली पनि हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। अनि 3 दिनको रूपरेखा चाहिँ यस्तो रहेको छ।
जस्तै यो महालक्ष्मीलाई नै लिएर चाहिँ तपाईँहरूले यो आह्वान गर्नु, विशेष यो पहाडमा चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ नि है तपाईँहरूले, प्रथमचोटि यो भन्दा अगाडि त भएको थिएन।
जी जी ज्यू, यो त प्रथमचोटि यसरी लक्ष्मीको यज्ञ त भएको हो जस्तो मलाई लाग्दैन।
जस्तो अब यो जुन एउटा धर्मलाई लिएर नै आस्थालाई लिएर जोडिएर यो जुन कार्यक्रम गरिराख्नु भएको छ, यसमा चाहिँ अन्य अरू सम्प्रदायहरूलाई पनि तपाईँहरूले आमन्त्रित गर्नुभएको छ छैन, अरूहरूलाई चाहिँ के कस्तो छ?
विशेष गरी हामी पहाडको जुन चाहिँ एउटा सुन्दर कुरो चाहिँ के छ भन्दाखेरि हामीले पहाडमा देख्न सक्छौँ, हामी युनिटी इन डाइभर्सिटी, प्रत्येक धर्म प्रत्येक प्रान्त लिएर हामी अघि चल्छौँ है। विशेष गरी यो अनुष्ठान गर्नुको महत्त्वपूर्ण कारण पनि के छ भन्दाखेरि पहाडमा समृद्धि आओस् है। समृद्धि केवल हिन्दू धर्म अवलम्बीको निम्ति मात्र होइन, बौद्ध अवलम्बी हुनुहुन्छ, इसाई हुनुहुन्छ, सिख, हामी त अब अहम ब्रह्मास्मि तथागत भन्नुको अर्थ सम्पूर्ण ब्रह्म नै स्वयंमा छ। अनि हामी वासुदेव्य कुटुम्बकम भन्ने हाम्रो सनातनमा एउटा विशेष गरी श्लोक छ। भन्नुको अर्थ सम्पूर्ण विश्व नै हाम्रो परिवार भन्नुको अर्थ हामी कुनै धर्मलाई पनि त्यसरी उयो नगर्ने, सम्पूर्णलाई नै समेटेर अब हामी देख्न सक्छौँ यसमा हाम्रा सिख गुरु नानकजीका ग्रन्थिकाहरू पनि उहाँहरू पनि आउनेछन् अनि चुलचुला रिम्पोछेहरू पनि आउनुहुन्छ भनेर हामीलाई उहाँले जनाउनु भएको छ। नि सम्पूर्ण बौद्ध धर्म, इसाई जतिजना पनि धर्मावलम्बीहरू छन् सबैको निम्ति यो विशेष गरी यज्ञमा उहाँहरू सामेल हुन सक्नुहुनेछ।
तपाईँहरूले यो आह्वान गर्दै हुनुहुन्छ है, महालक्ष्मीको आह्वानको लागि तपाईँहरूले जुन एउटा कार्यक्रम राख्नुभएको छ, यसमा अन्य अरू कार्यक्रमहरू पनि तपाईँहरूले समेट्नु भएको छ कि या कि
विशेष गरी यो यज्ञ मात्र नभएर प्रथमचोटि सन्त समागम गर्ने पनि हाम्रो प्रयास रहेको छ है। सन्त समागम हाम्रो विशेष गरी बाहिरबाट आउनुभएका हाम्रा 1008 गुरुदेव श्री श्री कालिदासी महाराज जो हाम्रा गुरुदेव हुनुहुन्छ, उहाँको विशेष गरी यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका रहनेछ नै। उहाँ तपाईँको साप्लाबाट आउनुहुँदैछ, हरियाणाबाट। अनि त्यसरी नै हाम्रा मोहनानन्द गिरीजी महाराज जो हाम्रा कैलाशानन्द गिरी निरञ्जनी अखाडाका आचार्य महामण्डलेश्वरका शिष्य हुनुहुन्छ, उहाँका हरिद्वारमा ठुलो मठ आश्रम छ, उहाँ आउनुहुँदैछ। त्यसरी नै कालीपुत्र कालिदासी महाराज दिल्लीबाट आउनुहुँदैछ। अनि जुना अखाडाका एक अति नै विभूषित सन्त श्री श्री 1008 कन्हैया गिरीजी महाराज उहाँ पनि पधार्नुहुँदैछ। अनि महाकाल सेना जुन चाहिँ हामी नागा साधुहरू देख्छौँ, एउटा महाकाल सेनाको फौज कुम्भ मेलामा हामी धेरै देख्छौँ नागा साधुहरू है, उहाँका राष्ट्र अध्यक्ष उहाँ पनि प्रथमचोटि श्री श्री आलोक गिरीजी महाराज आउनुहुँदैछ। यसरी साउथ इन्डियाबाट पनि मीनाक्षी देवीका एकदमै निपुण साधक उहाँ पनि आउनुहुँदैछ। अनि महाराष्ट्र कर्नाटकाबाट उहाँले चाहिँ गिनिस वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गर्नुभएछ एकी साधिका, जस्तै केरला टु तपाईँको कामाख्या, कामाख्या टु जम्मूसम्म केवल उयो गाडीमा चाहिँ मा रेणुका देवी राख्नु भएर चाहिँ ड्राइभ गरेर है, उहाँको दिनचर्या त्यही मारुति भ्यानमा नै देवी राखेर उहाँले एन्टायर भारत भ्रमण गर्नुभएकी यस्ता साधिका, उहाँ चाहिँ खास चाहिँ उहाँको जन्म महाराष्ट्र, तर उहाँ चाहिँ विशेष गरी कामाख्याकी साधिका हुनुहुन्छ नि, उहाँ पनि केरलाबाट आउनुहुँदैछ। अनि यसरी नै हाम्रा छिमेकी राज्य गान्तोकबाट पनि धेरै धेरै साधु सन्तहरू हुनुहुन्छ, श्री श्री नीलकण्ठ महाराजजी कालिम्पोङ, खरसाङ, नेपालबाट पनि हारती माता अनि दीपक घलेज्यू, उहाँ पनि धेरै धेरै राम्रा साधकहरू हुनुहुन्छ। यसरी देश विदेश हामीले प्रयास गरेको थियौँ। थाइल्यान्डबाट पनि एकजना योगी साधु, उहाँको चाहिँ अहिले कन्फर्मेसन भएको छ। अनि धेरैजना देश विदेशबाट जसलाई हामी दर्शन गर्नुको निम्ति धेरै टाढा टाढा जानुपर्छ, तर हाम्रो मन्दिरको यो सञ्चालन समितिको द्वारा एउटा अति सुन्दर यो कार्यक्रम रहेको छ, जसमा उहाँहरूलाई एउटै छत्रीमा सम्पूर्ण सन्तहरूलाई हामी 8 तारिकको दिन चाहिँ जिडिएनएसको अडिटोरियममा अथवा जिडिएनएसको मञ्चमा चाहिँ हामी उहाँहरूको दर्शन गर्न सक्नेछौँ।
उहाँहरूबाट प्रवचन पनि सुन्न पाइन्छ कि या कि?
अवश्य अवश्य उहाँहरूले आफ्नो आफ्नो दिव्य वचन दिव्यवाणी पनि राखिदिनुहुनेछ अनि सार्वजनिक दर्शन पनि हामी उहाँहरूलाई त्यस दिन गराउनेछौँ।
अनि प्रवचन चाहिँ अब कुन कुन दिन चाहिँ तपाईँहरूले तय गर्नुभएको छ?
विशेष गरी यहाँ यज्ञशालामा त हाम्रो गुरुदेवको प्रत्येक दिन यज्ञ पश्चात आधी घन्टा 45 मिनटको गुरुदेवको दिव्य वाणी रहने नै छ। तर 8 तारिकको दिन चाहिँ विशेष गरी सन्त समागम भएकोले गर्दाखेरि विशेष गरी हामी सम्पूर्ण सन्तहरूलाई चाहिँ मञ्चमा चाहिँ 8 तारिक नै विराजमान गराएर दर्शन गराउने हाम्रो प्रयास रहेको छ।
अनि त्यो 8 तारिकको जुन एउटा कार्यक्रम तपाईँहरूले सम्पन्न गरिरहेको छ, त्यसैबाट पनि प्रवचनको पनि व्यवस्था गरिएको छ।
ज्यू, हामी अवश्य हामीले तर अब एकदमै लामो चाहिँ सायद हुन सक्दैनन् होला, कारण यति धेरै धेरै सन्त हुनुहुन्छ, उहाँको सबैको बानी हामीले छोटो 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 भए तापनि हामी सम्पूर्ण हाम्रा जति पनि गुरुजनहरू हुनुहुन्छ महात्माहरूको उहाँको हामी बानी सुन्न सक्नेछौँ।
जस्तै अब यहाँनिर अब पहाडमा अहिले तपाईँहरूले जुन अर्गनाइज गरिराख्नु भएको छ है, यो जुन पहाडको एउटा यहाँनिर आर्थिक एउटा अवस्थालाई लिएर नै भनौँ, महालक्ष्मीको एउटा आह्वान गर्दै हुनुहुन्छ, यसमा यहाँका क्षेत्रीय राजनीतिक सङ्घ संस्थाहरू सङ्गठनहरूलाई पनि तपाईँहरूले आमन्त्रण गर्ने त्यसको कुनै तयारीहरू छ?
जी, जति सक्दो हाम्रो अब यो यज्ञ जुन रहेको छ त्यो सम्पूर्ण पहाडवासीको निम्ति है, जतिजना पनि पहाडवासी, पहाड मात्र नभनौँ पूर्ण विश्वको निम्ति विश्व कल्याण होस्।
ज्यू।
आज हामी देख्न चाहन्छौँ कुनै ठाउँ शान्त छैन, प्रत्येक जग्गा प्रत्येक ठाउँ नै प्रत्येक दिन हामी केही न केही घटना भएको सुन्नुमा हामीलाई आइरहन्छ। त्यसले गर्दाखेरि जति सक्दो चाहिँ यहाँका जति पनि राजनेता भए, सङ्घ संस्थाहरू भए अथवा जात गोष्ठीहरू भए, उहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट चाहिँ हामीले सबैलाई निम्त्याएका छौँ। अब उहाँहरूको विचार है, उहाँ आउनु नआउनु उहाँहरूको निम्ति सदा सर्वदा हाम्रो यो महालक्ष्मी सिद्धि यज्ञको दैलो द्वार हामीले खुल्लाइ नै रहेका छौँ। यदि उहाँहरू पधार्नु भयो भने हाम्रो मन्दिरद्वारा उहाँहरूलाई ससम्मान स्वरूप हामी यस यज्ञमा उहाँहरूलाई सामेल गराउनेछौँ।
अन्तमा जाँदा जाँदै है, यति बेला तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण भक्तजन श्रद्धालु जति पनि अनुयायीहरू छ र सम्पूर्ण यो धर्मावलम्बीलाई लिएर आस्था राख्ने, आस्थासँग जोडिने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई चाहिँ अन्तमा जाँदा जाँदै के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
जी, सम्पूर्ण भक्तजनलाई मेरोबाट यही आह्वान छ, यो हाम्रो निम्ति प्रथमचोटि पहाडमा यस्तो एउटा सुनौलो मौका हामीले पाइरहेको छौँ। यो मौका नगुमाउँ।
हामीले चाहेर पनि यस्ता अनुष्ठानहरू घरमा गर्न सक्दैनौँ। त्यसले गर्दा सम्पूर्ण पहाड यो नसोच्नुहोस् कि हामी आएर हामीले यज्ञ गर्न पाउँदैनौँ भन्ने। हामीले जति सक्दो सबैको निम्ति यज्ञको व्यवस्था राखिएको छ है, जति सक्दो आएर हजुरहरूले यज्ञ गर्न सक्नुहुन्छ। तर यज्ञको कतिपय हामीले विधान नियमहरू राखेका छौँ, त्यो चाहिँ हामीले च्यानल मार्फतै हामीले नम्बरहरू सेयर गर्नेछौँ। कसरी हामी यो यज्ञसँग जोड्न सक्छौँ त्यो पनि हामी हजुरहरूलाई फोन नम्बर दिनेछौँ जहाँ हजुरहरूले सम्पर्क गर्नु सक्नेछ। त्यसले गर्दा बृहतभन्दा बृहत, भारीभन्दा भारी मात्रामा आएर हजुरहरू यो कार्यक्रमलाई सुसफल गरिदिनुहोस्। अनि विशेष गरी अन्तमा म अझै एउटा हाम्रो कार्यक्रम यो 5 तारिकको दिन रहेको छ, त्यो पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु। 5 तारिकको दिन हाम्रो चाहिँ विशेष गरी देव दीपावली, कार्तिक पूर्णिमामा देव दीपावली भनिन्छ। अनि विशेष गरी काशीमा चाहिँ लाखौँ लाख, काशी, बनारस, हरिद्वार, अयोध्यातिर चाहिँ लाखौँ लाख दियो जलाएर चाहिँ अन्तम छोटी दिवाली पनि भनिन्छ यसलाई, भव्य रूपले दीपावली मनाइने गरिन्छ। अनि यस साल चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि 5 तारिकको दिन चाहिँ जतिजना पनि दिवंगत आत्माहरू यस साल हामीले देख्यौँ पहिरोले धेरै पीडित भए है। हामीलाई अब यो कार्यक्रम हाम्रो समक्ष त, तर हाम्रोमा काहीँ न काहीँ त्यो पीडा पनि छ। अझै पनि हामी देख्दछौँ पानी रोकिएको छैन, वर्षा झरी यत्तिकै छ। त्यसले गर्दाखेरि महाकाल बाबालाई चाहिँ हामीले कमसेकम हजारौँवटा दीप है, कमसेकम हामीले 21,000वटा दीप चाहिँ सन्ध्याकालमा भव्य रूपले महाकाल मन्दिरमा हामीले ती दिवंगत आत्माहरूको निम्ति अनि प्रार्थना, विशेष गरी हाम्रो पहाडलाई चाहिँ अब यस्तो घटना नघटोस्, यस्तो प्राकृतिक प्रकोप नआओस् भनेर चाहिँ सन्ध्या 5 बजीदेखिको चाहिँ हामीले त्यहाँनिर महाकाल परिसर सम्पूर्ण एरिया चाहिँ हामी दीप प्रज्वलन गर्नेछौँ अनि देव दीपावली पनि मनाएर उहाँहरूको निम्ति प्रार्थना सभा पनि राख्नेछौँ। अनि च्यानल मार्फत त्यसमा पनि हजुरहरूलाई जोडिदिनुहोस्, आउनुहोस्, हामी सम्पूर्ण मिलेर प्रे फर दार्जिलिङ भन्ने एउटा जुन हामीले धैरहेको छ त्यो सबैजना आएर गरौँ भन्ने आशा राख्दै तपाईँहरू सम्पूर्णलाई हामी 7, 8, 9 पनि हाम्रा महाराजजीको दर्शनको निम्ति हजुरहरू पधार्नुहुन्छ भन्ने म आशा राख्दै यस महालक्ष्मी सिद्धि यज्ञलाई तपाईँहरूले भव्य दिव्य बनाइदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अनि साथै हाम्रा दार्जिलिङ च्यानललाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।